हेलो हजुर नमस्ते। हजुरहरूले मेडिकल फिल्डमा कुनै ठाउँमा तयारी गर्दै हुनुहुन्छ भने अब एकदमै इम्पोर्टेन्ट क्वेसन र रिपिट र पास्ट क्वेसनहरू हरेक ठाउँमा सोधिएको क्वेसनहरू रहेछ। म हजुरहरूको लागि लिएर आएको छु माझमा। अब यसको म विशेष रूपमा डिस्क्राइब गर्दै जान्छु, हजुरहरूले लास्टमा गएर यसको पुरै भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि लास्टमा के गर्नुहोला, लाइक र सब्सक्राइब गरिदिनु होला च्यानललाई र हजुरलाई चाहिने हजुरहरूले आफ्नो फिडब्याकहरू दिनुहोला। ल अब क्वेसनतिर हामी लागौँ। क्वेसन 1 मा के भनेछ, ब्लड is, हेर्नुहोस् हाम्रो शरीरमा के हो, ब्लड हुन्छ हैन। ब्लड अब हुन त धेरै पदार्थहरू हुन्छ हैन, फ्लुइडहरू पनि हुन्छ हैन, जुन कि हाम्रो शरीरमा 5 देखि 6 लिटरसम्म के हुन्छ, ब्लड हुन्छ। त्यो ब्लड भनेको त्यो ब्लडको भोल्युम हुन्छ हैन। हामी त्यो अब एमा छ, अप्सनमा जाउँ हामी। एमा मस्कुलर टिस्यु छ, बीमा नर्भस टिस्यु छ, सीमा इपिथेलियम टिस्यु छ, डीमा कनेक्टिभ टिस्यु हुन्छ। हेर्नुहोस् ब्लड भनेको के हो, कनेक्टिभ टिस्यु हुन्छ। के हुन्छ, कनेक्टिभ टिस्यु हुन्छ। त्यसपछि हजुरको मस्कुलर टिस्यु र मस्कुलर टिस्यु भनेको कहाँ हुन्छ, मसलमा हुन्छ हैन। नर्भस टिस्यु कहाँ हुन्छ, ब्रेनमा हुन्छ। र इपिथेलियम हाम्रो शरीरमा सबभन्दा बढी पाउने भनेको कुन इपिथेलियम हो, इपिथेलियल टिस्यु हो। कुन इपिथेलियम टिस्यु हाम्रो शरीरमा सबैभन्दा बढी पाउँछ, यो कुरा याद राखिराख्नु। ल त्यसपछि अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Clotting of blood delay by, हेर्नुहोस् ब्लड क्लोट किन डिले हुन्छ, जस्तो कि हजुरको कुनै ब्लड मान्नु कि काट्यो, ब्लड क्लोट डिले भयो, किन भयो त्यो भनेको अब एमा हेपारिनको कारणले गर्दा हो कि, बीमा क्याल्सियमले गर्दा हो कि, सीमा प्रोथ्रोम्बिनले गर्दा हो कि, डीमा भिटामिन केले गर्दा हो, कुन कारणले गर्दा डिले हुन्छ? यसको बेस्ट एन्सर भनेको हेपारिन हुन्छ। कुन हुन्छ? हेपारिन हुन्छ। त्यसपछि क्याल्सियम प्रोथ्रोम्बिन भनेको यो इन भन्नाले क्लोटिङ फ्याक्टरको 13वटा फ्याक्टर हुन्छ। यो हजुरहरूलाई पढ्दै जानु होला र विस्तृत रूपमा पछि थाहा हुन्छ। जम्मा 13वटा फ्याक्टर हुन्छ हैन। अब त्यही यो दुईटा फ्याक्टर रहेछ हैन। त्यसपछि के भिटामिन के भनेको एउटा कुरा के जानिराख्नु, बच्चा जन्मिने बेलामा दिने भनेको कुन भिटामिनहरू प्रायः जसो दिइन्छ भन्ने सोधिन सक्छ हैन। बच्चा जन्मिने बेलामा कुन भिटामिन दिइन्छ, भिटामिन के दिइन्छ। यो कुराहरू याद राख्नु होला। भिटामिन के ले के गर्छ, ब्लिडिङ डिसअर्डरहरूमा के हुन्छ, ब्लडहरूलाई क्लोट गर्नलाई हेल्प गर्दो रहेछ हैन। अब भिटामिन के को साइन्टिफिक नेम के रहेछ, फाइलोक्विनोलोन हुन्छ हैन। यो कुराहरू सम्झिराख्नुहोस् हैन। त्यसपछि क्वेसन 3, हिस्टामिन सेक्रेटेड बाई। हेर्नुहोस् हिस्टामिन यस्तो भन्नाले हाम्रो शरीरमा कुनै एलर्जिक रिएक्सनहरू भयो भने के हुन्छ, हिस्टामिन त्यो कुनले रिलिज गर्ने? अब हेर्नुहोस् एमा मास्ट सेलले गर्छ कि, बीमा ओस्टियोब्लास्टले गर्छ कि, सीमा फाइब्रोब्लास्टले गर्छ कि, डीमा माइक्रोफेजेसले गर्छ। यसको बेस्ट एन्सर के हुन्छ, मास्ट सेल हुन्छ। के हुन्छ, मास्ट सेलले के गर्छ, एन्टिहिस्टामिन सेक्रेट गर्छ र हेपारिन सेक्रेट गर्ने कुनले हो, मास्ट सेलले हो। याद राख्नु होला। ओस्टियोब्लास्ट भनेको कहाँ हुन्छ, बोनको सेल हो र फाइब्रोब्लास्ट भनेको कार्टिलेजको सेल हो र माइक्रोफेज भनेको फागोसाइटिक नेचरको सेल हुन्छ। ल अब क्वेसन नम्बर 4 मा हामी जाउँ। Antibody are principally produce by. हेर्नुहोस् एन्टिबडी कुन सेलले प्रड्युस गर्छ, जुन हाम्रो शरीरमा एन्टिबडी प्रड्युस गर्ने भनेको अब एमा स्प्लिन छ, बीमा लिम्फ टिस्यु छ, सीमा लिभर छ, डीमा बोन म्यारो हुन्छ। यसको के होला, एन्टिबडी प्रड्युस गर्ने भनेको केले गर्दा हुने हो भन्नाले लिम्फोसाइटले गर्दा हो। जस्तो कि बी लिम्फोसाइटले ह्युमरल इम्युनिटी दिन्छ भने टी लिम्फोसाइटले के हुन्छ, सेल मेडिएटेड इम्युनिटी दिन्छ। बुझ्नुभयो नि। अब जस्तो कि सेलमा एचआइभी को सबभन्दा पहिला कुन सेलमा अट्याक गर्छ, टी लिम्फोसाइटमा। यो कुराहरू याद राख्नु होला। त्यसपछि ह्युमरल इम्युनिटी भनेको कुन हुन्छ भने बी लिम्फोसाइटमा हुन्छ। यो कुराहरू। अनि स्प्लिन भनेको के हो, यसमा ब्लड डिस्ट्रोय हुन्छ भन्नाले आरबिसी त्यहाँ डिस्ट्रोय हुन्छ। र अक्सिजनेटेड ब्लड भनेको कुन ठाउँमा हुन्छ? अक्सिजनेटेड ओन्ली कुन ठाउँमा हुन्छ भने स्प्लिनमा हुन्छ। र ह्युमन बडीको लार्जेस्ट ग्ल्यान्ड भन्ने सोध्यो भने हजुरहरूलाई लिभर भन्नु होला। र बोन म्यारो भनेको के हो? बोन म्यारो भनेको ब्लडको फर्मेसन, ब्लडको भण्डार भन्नाले ब्लड फर्मेसन हुने ठाउँलाई के भन्छ? बोन म्यारो भनिन्छ। बुझ्नुभयो नि? जस्तो कि क्लोरामफेनिकल खायो भने के हुन सक्छ मान्छेलाई? प्लास्टिक एनेमिया र मेगालोब्लास्टिक एनेमियाहरू हुन सक्छ हैन। बोन म्यारोलाई सप्रेस गरिदिन्छ के त्यसको। अनि अर्को क्वेसनमा हामी जाउँ। The membrane that cover the cartilage is known as के हुन्छ? हेर्नुहोस्, अब मेम्ब्रेन that cover of कार्टिलेजको cover गर्ने मेम्ब्रेनलाई के भन्छ? एमा पेरिकोन्ट्रियम, बीमा पेरिओस्टियम र सीमा पेरिकार्डियम, डीमा इपिन्युरियम। हेर्नुहोस्, अब यो कति राम्रो क्वेसन रहेछ। हेर्नुहोस्, कार्टिलेजको कभर गर्नेलाई के भन्ने? अब पेरिकोन्ट्रियम भन्ने। के भन्ने? पेरिकोन्ट्रियम भन्ने है। ल, अर्को पेरिओस्टियम भनेको बोनको कभरिङ गर्नलाई पेरिओस्टियम भनिन्छ। र हार्टको कभर गर्नेलाई, मुटुको कभर गर्ने के हुन्छ? पेरिकार्डियम हुन्छ। एउटा भिसरल हुन्छ, एउटा पेराइटल हुन्छ। र इपिन्युरियम भन्ने यो लेयर होइन, इपिन्युरियम अर्को। अब नेक्स्टमा हामी जाउँ। ल, Peyer patches found in small intestine are. हेर्नुहोस्, पेयर प्याचेस भनेको स्मल इन्टेस्टाइनमा पाउँछ, तर कुन ठाउँमा पाउँछ? स्मल इन्टेस्टाइनको इलियममा पाउँछ कि जेजुनममा पाउँछ कि ड्युडेनममा पाउँछ? यसरी पनि सोधिन सक्छ हजुरहरूलाई। इलियममा पाउने हो। र पेयर प्याचेसमा इफेक्ट पार्ने भनेको कुन रोगले हो गर्दा हुने पेयर प्याचेसमा इफेक्ट हुन्छ? यो टाइफाइडमा हुन्छ। यो कुराहरू याद राख्नु होला। त्यसपछि अब अप्सनतिर हामी जाउँ। ग्ल्यान्डुलर टिस्यु, बीमा लिम्फेटिक टिस्यु र सीमा नर्भस टिस्यु र डीमा इपिथेलियल टिस्यु। हेर्नुहोस्, यसको बेस्ट एन्सर के हुन्छ? पेयर प्याचेस भनेको एउटा लिम्फेटिक पार्ट हो। के पार्ट हो? लिम्फेटिक पार्ट हो। यो सोधिन सक्छ, यो प्राय जसो धेरै इक्जाममा सोधिने क्वेसन हो। अहिलेसम्मको धेरै रिपिट भनेको यो क्वेसन भयो होला मलाई लाग्छ। प्राय जसो लोकसेवातिर, मेडिकल इन्ट्रान्सतिर सबै ठाउँमा सोधिने हो यो क्वेसन। र ग्ल्यान्डुलर टिस्यु ग्ल्यान्डहरूमा कुन इपिथेलियम हुन्छ सोध्न सक्छ है। क्युबाइडल इपिथेलियम हुन्छ, याद गर्नु होला। हाम्रो बडीमा सबभन्दा बाहिरीको पत्रहरूतिर के हुन्छ? इपिथेलियल टिस्युहरू हुन्छ। यो कुराहरू सम्झिराख्नु होला। त्यसपछि सेभेनको transitional epithelium is found in. Transitional epithelium कहाँ पाउँछ? हेर्नुहोस्, एमा ल्यारिङ्स, बीमा भेन र सीमा किडनी, डीमा युरेटर। हेर्नुहोस्, ट्रान्जिसनल इपिथेलियम भनेको ल्यारिङ्समा पाउँदैन र भेनमा भन्नाले कुन पाउँछ? इन्डोथेलियमहरू पाउँछ। र किडनीमा होइन, किडनीमा क्युबाइडलहरू पनि पाउँछ र कोलुमनारहरू पनि पाउँछ। तर यसको ट्रान्जिसनल इपिथेलियम भन्ने सोधेछ हजुरलाई। यो ट्रान्जिसनल भनेको प्रायः जसो मैले के देखेको छु, यो ट्रान्जिसनल इपिथेलियम कहाँ सोधेको हुन्छ? युरिनरी ब्लाडरमा कुन इपिथेलियमले बनेको हुन्छ भन्नाले सोधेको हुन्छ। म प्रायः जसो इक्जाममा देख्छु कि। र ट्रान्जिसनल इपिथेलियम र यहाँ हजुरको मैले युरेटर राखेको छु, यही ठाउँमा युरिनरी ब्लाडर पनि राखिदिन सक्छ, बुझ्नुभयो नि? युरिनरी ब्लाडरमा कुन इपिथेलियम हुन्छ? ट्रान्जिसनल इपिथेलियम हुन्छ। यो कुरा एकदम याद राख्नु होला, यो नबिर्स्ने कुरा। र किडनी भनेको के हो? एउटा फिल्ट्रेसन गर्ने हो भन्नाले 1 मिनटमा कति फिल्टर गरिन्छ? 125 ml हो। 1 डेमा कति गरिन्छ? 180 लिटर गरिन्छ, बुझ्नुभयो नि? ल्यारिङ्स भनेको यसलाई के भनिन्छ? भोइस बक्स पनि भनिन्छ। र अर्को कुरा, हावा ओन्ली एयर जाने बाटो हो, बुझ्नुभयो नि? यहाँ यसबाट कहिलेकाहीँ सोधिन सक्छ, ल्यारिङ्स के के बाटो हो भन्नाले खाना जाने र हावा जाने दुइटै हो कि होइन भन्ने सोधिन सक्छ होइन। ओन्ली एयर जाने बाटो भनेको ल्यारिङ्स हो, बुझ्नुभयो नि? अब ओरोफ्यारिङ्स, ल्यारिङ्गोफ्यारिङ्ससम्म ठिकै हो, तर ल्यारिङ्स भित्र आइसकेपछि के हुन्छ? ट्र्याकियामा जाने बाटो हुन्छ, बुझ्नुभयो नि? त्यसपछि यहाँ यसमा ओन्ली हावा आउँछ, एयर आउँछ, बुझ्नुभयो नि? यो कुरा सम्झिराख्नु है। र भेन भनेको भेनमा के हुन्छ? ओन्ली डिअक्सिजनेटेड ब्लड हुन्छ होइन। तर दुई ठाउँमा नबिर्स्नु होला है फेरि, भन्नाले पुल्मोनरी भेन र पुल्मोनरी एम्बिलिकल भेनमा के हुन्छ? अक्सिजनेटेड ब्लड सप्लाई हुन्छ र एक्सेप्ट अरू ठाउँको है, अरू ठाउँहरूमा आर्टरीले अक्सिजनेटेड ब्लड बोक्छ, तर पुल्मोनरी भेन र एम्बिलिकल भेनले के गर्छ? अक्सिजनेटेड ब्लड बोक्छ। अरू भेनले के बोक्छ? डिअक्सिजनेटेड ब्लड बोक्छ है। यो कुरा याद राख्नु होला, एकदमै इम्पोर्टेन्ट हो। त्यसपछि 8 नम्बरमा के भनेछ अब? Keratinized stratified squamous epithelium is found in. अब केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम कहाँ पाउँछ? एमा ट्र्याकिया, बीमा लाइनिङ अफ ब्लड भेजल्स, सीमा माउथ क्याभिटी, डीमा इपिडर्मिस। हेर्नुहोस्, यसको बेस्ट एन्सर के हुन्छ? ट्र्याकिया हुन्छ। र अर्को लाइनिङ अफ ब्लड भेजल्स भनेको इन्डोथेलियम हुन्छ। ब्लड भेजल्समा के हुन्छ? इन्डोथेलियम हुन्छ। यो कुराहरू याद राख्नुहोला। त्यसपछि यो क्वेसन एकदमै धेरै सोधिने क्वेसन रहेछ, प्रायः जसो इक्जाममा यसबाट एउटा क्वेसन, यो तिनवटा टर्म मान्नु न, एउटा क्वेसन मैले भन्छु यो अनुसार सोधेकै हो हरेक इक्जाममा। The hardest substance in human body is के हुन्छ? एमा केराटिन, बीमा डेन्टिन र सीमा एनामेल, डीमा कोन्ड्रिन। हेर्नुहोस्, अब हार्डेस्ट सब्सटेन्स सोधियो भने के भन्नु होला? इनामेललाई हार्डेस्ट सब्सटेन्स भनिन्छ। र हार्डेस्ट टिस्यु सोधियो भने के हुन्छ? डेन्टिन हुन्छ है। यो सोधिन सक्छ र एकदमै सोधिने, प्राय जसो इक्जाममा सोधिने क्वेसन रहेछ, नचुक्नु होला। हार्डेस्ट कनेक्टिभ टिस्यु दियो भने के हुन सक्छ? हार्डेस्ट कनेक्टिभ टिस्यु भनेको बोन हुन्छ। हार्डेस्ट टिस्यु सोध्यो भने डेन्टिन हुन्छ। यस्तो कुराहरू नबिर्स्नु होला है। ल, अब अर्को क्वेसनमा हामी जाउँ। के भनेछ? Nissl's body is found in, कहाँ पाउँछ यो? एमा नर्भ सेल, बीमा किडनी र सीमा लिभर, डीमा पेनक्रियाज। हेर्नुहोस्, यो निसल बडी भनेको कहाँ पाउँछ? यो नर्भ सेल हो। के हो? यो नर्भ सेल हो। र किडनीको बारेमा मैले भनिसकेँ। लिभर भनेको largest gland in human body, मानव शरीरको सबभन्दा ठुलो ग्ल्यान्ड भनेको कुन हो? लिभर हो। र लिभरमा सबभन्दा पहिला के हुन्छ? डिटोक्सिफाई हुन्छ। कुनै पनि मेडिसिन खानुहोस्, त्यो डिटोक्सिफाई गर्ने कुन हो? लिभरले हो। र लिभरको अरू अरू काम पनि हुन्छ, कार्बोहाइड्रेट मेटाबोलिजम गर्छ, प्रोटिन मेटाबोलिजम, फ्याट मेटाबोलिजम र हिट प्रोडक्सन गर्ने ठाउँ भनेको कुन हो? लिभर हो। र अर्को कुरा प्यानक्रियाजको बारेमा हामी कुरा गरौँ। प्यानक्रियाज भनेको मिक्स ग्रन्थि हो र यो भनेको हेट्रोक्राइन ग्ल्यान्ड भनेर पनि चिनिन्छ हैन। र यो भनेको पेनक्रियाटिक जुस पनि सेक्रेट गर्छ र इन्डोक्राइनल हार्मोनहरू अल्फा बिटा गामा भन्ने हार्मोन पनि सेक्रेट गर्दो रहेछ। र अब हामी नेक्स्ट क्वेसनमा जाउँ। लार्ज डब्लुबिसिज, लार्ज डब्लुबिसी कुनलाई भन्ने हो? थ्रोम्बोसाइट, बीमा मोनोसाइट, सीमा प्लाज्मा सेल, डीमा लिम्फोसाइट। हेर्नुहोस्, यो क्वेसन पनि सोधिन सक्छ। थ्रोम्बोसाइट भनेको प्लेटलेट हुन्छ र मोनोसाइट, यसको बेस्ट एन्सर के हुन्छ? लार्ज भनेको मोनोसाइट हुन्छ। र लङ सोधियो भने के भन्ने? लिम्फोसाइट भन्नु होला है। ल, अर्को कुरा, अर्को क्वेसनमा हामी जाउँ। के भनेछ? Marriage between which one of the following set must be avoid. हेर्नुहोस्, म्यारेज भनेको कस्तोमा गर्ने हो? जस्तो कि अब ए नम्बरमा RH positive boy RH negative girl, जस्तो कि हामी कस्तोसँग गर्नु हुँदैन विवाह होइन, यो क्वेसनमा त्यो भन्न खोजेको रहेछ होइन। जस्तो कि RH positive र RH negative भन्नाले कस्तोमा नगर्ने हो भनेर म यो क्वेसनको एन्सर हजुरहरूलाई दिन्छु। RH negative boy RH positive girl, RH positive boy RH positive girl, यो RH negative boy RH negative girl, यो भएन, यो पनि भएन। RH negative boy RH positive girl, RH positive boy RH negative girl, यसको बेस्ट एन्सर के हुन्छ? ए नम्बर हुन्छ। पोजिटिभ र नेगेटिभ भन्नाले मेल पोजिटिभ छ भने फिमेल नेगेटिभ छ भने विवाह गर्नु हुँदैन। ल, अर्को क्वेसन। त्यसपछि the hardest tissue in the body is के हुन्छ? एमा बोन, बीमा नेल, सीमा इनामेल, डीमा कार्टिलेज। हेर्नुहोस्, हार्डेस्ट टिस्यु सोधेछ है, हार्डेस्ट टिस्यु कुन हुन्छ? हार्डेस्ट सब्सटेन्स सोधियो भने इनामेल हुन्छ। यसको के भयो? बेस्ट एन्सर बोन हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ?
Simple squamous epithelium is found in, simple squamous epithelium is found in कुन ठाउँमा पाउँछ? एमा रिस्पिरेटरी ट्र्याक, बीमा भेजिना र सीमा इन्डोथेलियम अफ ब्लड भेजल्स, डीमा oral cavity. Simple squamous epithelium found in कहाँ पाउँछ? इन्डोथेलियम ब्लड भेजल्सहरूमा पाउँछ। कहाँ पाउँछ? इन्डोथेलियम ब्लड भेजल्सहरूमा पाउँछ। ल, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। Ejection of transplantation plant organ is due to, जस्तो कि हजुरको मासु मान्नु कुनै ठाउँमा चोटपटकको कारणले गर्दा मान्नु ओटी गर्नु पर्यो र हजुरलाई के गर्नु पर्यो, त्यो पार्टहरू आफ्नै बडीको पार्टहरू लगाउनु पर्यो, नभए अरूको बडीहरूको पार्टहरू के गर्नु पर्यो, मसलहरू लिएर हजुरलाई दिनु पर्यो भने आरटिएको बेलामा होस् र अरू कन्डिसनमा होस्, त्यस्तो बेलामा कुन सेलले रिएक्ट गर्छ? इजेक्सन गर्ने भन्नाले लिन मान्दैन। एमा छ बी सेल, बीमा छ इस्नोफिल र सीमा छ टी सेल र डीमा छ न्युट्रोफिल्स। यसको के हुन्छ? टी सेलले के गर्छ? टी लिम्फोसाइट भन्ने हुन्छ, बुझ्नुभयो नि? त्यो सेलले के गर्छ? एक्सेप्ट गर्छ हो कि होइन, रिजेक्ट गर्ने भनेको टी सेलले गर्ने हो। यसको बडीलाई हाम्रो कम्फोर्टेबल छ कि छैन, बडीलाई हाम्रो एक्सेप्ट छ कि छैन भनेर टी सेलले गरिन्छ। ल, अर्को क्वेसन बी सेल मैले भनिसकेको छु, यो सेलुलर भन्नाले ह्युमरल इम्युनिटी दिन्छ। टी सेल भनेको के हुन्छ? सेलुलर इम्युनिटी हुन्छ। र इस्नोफिल भनेको कस्तो कन्डिसनमा इन्क्रिज हुन्छ, बढ्दो रहेछ? जस्तो कि हजुरको शरीरमा कुनै जुकाको इन्फेक्सन छ भने र कुनै परासाइटिक इन्फेस्टेसनहरू छ, कुनै एलर्जिक रिएक्सनहरू छ भने यो इस्नोफिलको काउन्ट बढ्छ। र न्युट्रोफिलको काउन्ट कस्तो बेलामा बढ्छ? जस्तो कि हजुरको शरीरमा ब्याक्टेरियल इन्फेक्सन भयो भने के हुन्छ? न्युट्रोफिलको काउन्ट वात्त बढ्दो रहेछ। न्युट्रोफिलको काउन्ट कति हुन्छ नर्मली? 45 देखि 70 सम्म नर्मली काउन्ट हुन्छ, यो पनि याद राख्नु होला। ल, अर्को क्वेसनमा के भनेछ अब? Cardiac muscle is striated and voluntary, non striated and voluntary, striated and involuntary, non striated involuntary. यसको बेस्ट एन्सर के होला? स्ट्राइटेड इन्भोलेन्ट्री, सी नम्बर हुन्छ है, याद राख्नु होला यो क्वेसनको। ल, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के भनेछ? Ciliated epithelium is found in. हेर्नुहोस्, सिलिएटेड इपिथेलियम कुन ठाउँमा पाउँछ? एमा छ स्मल इन्टेस्टाइन, बीमा छ ट्र्याकिया, सीमा छ बाइल डक्ट, डीमा छ गोनाइड्स। हेर्नुहोस्, सिलिएटेड इपिथेलियम भनेको कहाँनिर पाउँछ? यो पाउने भनेको ट्र्याकियामा हो। यसको बेस्ट एन्सर के हुन्छ? ट्र्याकिया हुन्छ, याद राख्नु होला। र बाइल डक्ट भनेको के हो? बाइल भन्नाले बाइल ल्याउने बाटो हो। स्मल इन्टेस्टाइन र गोनाइड्स। स्मल इन्टेस्टाइन भनेको थाहा होला, स्मल इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ, एउटा ड्युडेनम हुन्छ, जेजुनम र इलियम भन्ने पार्ट हुन्छ, बुझ्नुभयो नि? यो याद राख्नु होला। र 5.25 मिटरसम्म हुन्छ यसको लेन्थ। ल, त्यसपछि हामी which is heterocrine gland. अब हेट्रोक्राइन ग्ल्यान्ड भनेको कुन हो? एमा लिभर, बीमा पेनियल ग्ल्यान्ड र सीमा थाइमस, डीमा पेनक्राज। हेट्रोक्राइन ग्ल्यान्ड कुन ग्ल्यान्डलाई भन्ने हो? पेनक्राजलाई भन्ने हो। यसको डी नम्बर हुन्छ बेस्ट एन्सर। मैले अघि भनिसकेँ हेट्रोक्राइन ग्ल्यान्ड कुन हो? पेनक्राज हो। यसलाई मिक्स ग्ल्यान्ड पनि भनेर सोधिन सक्छ हजुरहरूलाई। यसबाट पेनक्रियाटिक जुस र अल्फा बिटा गमा, इन्डोक्राइनले अल्फा बिटा र गमा, बिटा सेलले इन्सुलिन सेक्रेट गर्छ र ग्लुकागोन भनेको अल्फा सेलले गर्छ, डेल्टाले सोमाटोस्ट्याटिन गर्छ, यो सम्झिनु होला। र लिभरको बारेमा पनि भनिसके। पेनियल ग्ल्यान्ड भनेको जब ओल्ड एज हुँदै जान्छ यो के हुन्छ? हाइपरट्रोफी भएर जान्छ पेनियल ग्ल्यान्ड। यो सोधिन सक्छ, हाइपरट्रोफी कुन ग्ल्यान्ड हुन्छ ओल्ड एजमा? पेनियल ग्ल्यान्ड हुन्छ। अब नेक्स्ट क्वेसनमा 19 को अब पिएच अफ ह्युमन बडीको ब्लडको पिएच है, पिएच अफ भन्नाले ब्लडको पिएच कति हुन्छ?
एमा छ 4देखि 7, बीमा छ 6.75, सीमा छ 7.5देखि 8.5 र डीमा छ 7.35देखि 7.45सम्म। यसको पिएच कति हुन्छ? 7.35देखि 7.45सम्म हुन्छ। यो सोधिन सक्छ हजुरहरूलाई। त्यसपछि यसको बेस्ट एन्सर के भयो? डी भयो। त्यसपछि RBC form in adult human body. RBC कुन ठाउँमा बन्छ हेर्नुहोस्, एमा छ स्प्लिन, बीमा छ लिभर र सीमा छ बोन म्यारो, डीमा छ लिम्फ। हेर्नुहोस्, एडल्टहरूमा कुन ठाउँमा ब्लड बन्छ आरबिसी भनेको बोन म्यारोमा हुन्छ। ल, अब स्प्लिनमा के हुन्छ? डिस्वाई भनेको आरबिसी हुन्छ। आरबिसीको लाइफ स्प्यान कति हुन्छ? 120 डेजको हुन्छ हैन। लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड हो। लिम्फ भनेको अब जस्तो कि लिम्फ भनेको हाम्रो एक्जिलरी लिम्फ नोड भयो हैन। जस्तो कि लिम्फ नोडको एउटा मैले अघि के इक्जाम्पल दिएको थिएँ, पेयर प्याचेस कुन ठाउँमा पाउँछ हैन? इलियममा पाउँछ। र मोस्ट कमनली इफेक्टेड कुन डिजिजले गर्दो रहेछ? टाइफाइडले गर्छ हैन। यो एकदमै इम्पोर्टेन्ट हो है, पेयर प्याचेसको कुराहरू नबिर्स्नु होला, एकदमै सोधिने हो। ल हस्, thank you. हजुरहरूलाई यो कस्तो लाग्यो आजको भिडियो र यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। हस्, thank you हजुर।